हामीले सर्वोच्च अदालतबाट पनि केही चाहिँ गरौँ है, यो चाहिँ टेक्नोलोजी बेस्ड रिफर्मलाई हामीले चाहिँ नि गरौँ भनेर एग्रेसिभली गरौँ भनेर लागि पनि राखेका छौँ। हाम्रो आइटीको यहाँ म्यानेजरज्यूहरू हुनुहुन्छ, गौरीजी, सत्यजीहरू धेरै नै भिडेको देख्छु। अब परिणाम आउन त अब भनौँ न समय लाग्छ, तर मैले जस्ट लास्ट इयर मात्र हामीले गरेका कुरा र हामीले यो चाहिँ ठिकै गऱ्यौँ भनेर हामीले सन्तोष अनुभूति गरेका केही कुराहरू, जस्तो हामीले पेशी अटोमेसन गऱ्यौँ। अहिले चाहिँ नि भनौँ न अङ्ग पुगेका सबै मुद्दाहरू कम्प्युटर जेनेरेट पेशी हुन्छ। हामीले सर्टेन एउटा चाहिँ नि भनौँ न मापदण्ड बनाएर हामीले चाहिँ नि पेशीको क्लासिफाई गरेका छौँ, कति छिटो, कति ढिलो, कति समयमा समानुपातिक ढङ्गले, लेस ह्युमन इन्टरभेन्सन। त्यो चाहिँ नि भनौँ न त्यसमा हामीलाई अलिअलि जहाँ गुनासो आएको थियो त्यो गुनासोलाई एक ढङ्गले सम्बोधन गरेका छौँ। त्यो पेशी अटोमेसन हामीले लास्ट इयर हामीले भदौतिरबाट सुरु गरेको धेरै राम्रो हामीले पृष्ठपोषण पाएका छौँ। अनि पेशीको सूचना हामी यो बेन्चमा बस्छौँ, सधैँ के हुन्छ भने महान्यायाधिवक्ता कार्यालयबाट पेशीको सूचनै हामीले पाएका छैनौँ अथवा गएको छैन, बुझेको छैन, यस्तो फ्रिक्वेन्टली यो कुरा आयो। अनि हामीले भन्यौँ यो चाहिँ नि किन पेपर बेस सूचना आदान प्रदान गर्ने, हामीले चाहिँ नि यो सिस्टमबाटै लिङ्क गरेर अहिले हामी चाहिँ नि छुट्टै चिठी पठाउँदैनौँ। हामीले यो चाहिँ नि 6-8 महिनामा कति, यो चाहिँ वैशाखबाट सुरु गरेको, वैशाखको हो, अलि अगाडिबाट होला, कति पटक त्यसो भयो त भन्दाखेरि हामीले 1 लाख प्लस पेपर, 1 लाख प्लस पाना पेपर हामीले बचाएको रहेछ हामी क्यालकुलेसनै गर्दाखेरि पनि। भनौँ न त्यो एउटा चाहिँ इक्जाम्पल हुनुपर्छ हामी कसरी लेस पेपरमा हामी काम गर्दैछौँ भन्ने कुरा। अनि त्यसपछि हामीले अनलाइन रजिस्ट्रेसनको सफ्टवेयर बनाएका छौँ। केही मुद्दाहरू अनलाइन रजिस्ट्रेसन रिटको लागि आएको पनि छ। हामी साह्रै उत्साही चाहिँ छैनौँ, हामीले जसरी लन्च गर्दाखेरि साह्रै उत्साही थियौँ, हामी सुधार पनि गर्दै जान्छौँ। हामी स्टेक होल्डर बारसँग बेसिकल्ली हामी निरन्तर अन्तर्क्रिया पनि गर्छौँ। केही हाम्रो चाहिँ अनलाइनमा भएको पनि छ। यसलाई हामी कसरी, के असुविधा छ, केही असुविधा नभएको भए त सबै अनलाइन नै आउँथ्यो होला सायद। हामी त्यसलाई सम्बोधन गर्न, जस्तो के भनेदेखि त्यो पेमेन्टको समस्या भएछ, पेमेन्टको समस्या भनेर हामी यो रेभिन्यू, यो सरकारी राजस्व कोषमा जाने भएको हुनाले महालेखासँग हामी धेरै नेगोसिएसन गऱ्यौँ। अहिले चाहिँ अनलाइन नै पेमेन्ट हुने सिस्टम हामीले डेभलप गरेका छौँ। र अब चाहिँ के भनेदेखि अदालतभरि सबै अदालतमा हामी क्युआर कोडबाटै पेमेन्ट गर्न सक्ने खालको लगभग भने हामी एक खालको तयारी गरेका छौँ। एउटा प्रारम्भिक फाउन्डेसनको काम भएको छ। सायद आगामी वर्षभित्र हामी लाइन बस्नु पर्दैन यो राजस्व दाखिला गर्नको लागि। त्यो एउटा महत्त्वपूर्ण फड्को हुन्छ भन्ने मलाई लाग्छ। अहिले हामी म्याद तामेलीको लागि हामी काम गरिराखेका छौँ। अनलाइन म्याद तामेली भनेर कस्तो काम गरिराखेका छौँ भने हाम्रो यो अदालती काम कारबाहीमा, न्यायिक काम कारबाहीमा ठुलो समस्या भनेर म्याद तामेली देखा पर्यो। अब सबै मुद्दा एकपटक फैसलै गरिसकेका छ, अनि त्यसपछि फैसला गरेपछि अर्को पक्षले म्याद तामेली च्यालेन्ज गरेर आउँछ, उच्चमा जान्छ, सर्वोच्चमा आउँछ। हामी सर्वोच्चमा हेरिराखेका हुन्छौँ, जिल्लाको म्याद तामेली नै मिलेन भनेर हामीले फर्काइराखेका हुन्छौँ। हामीलाई के लाग्यो भने यो चिठी डेलिभरी गर्ने यो के भन्छ डिएचएलले, फेडेक्सहरूले त उत्तिखेरै त्यो चाहिँ नि ह्यान्डओभर गरेको, अनि त्यसपछि बारकोड राखेर कहाँनिर छ मेरो म्याद भनेर ट्र्याक गरिराखेको हुन्छ। हामीले किन त्यसो गर्न सक्दैनौँ, यसमा रिसर्च गरौँ न भनेर हामीले भन्यौँ। हामी लास्ट 6-8 महिना एक वर्षदेखि हाम्रो साथीहरू निरन्तर लाग्नुभयो, फाँटमा जानुभयो, इन्टरेक्सन गर्नुभयो कानुन व्यवसायी साथीहरूसँग, तामिलदार साथीहरूसँग। हामी रेडी टु लन्च, हामीले सम्मानज्यूको टाइम मात्र लिइराखेका छौँ। अब हामीले के भनेको छौँ भने जहाँ म्याद तामेल गर्यो हात हातै तपाईँ चाहिँ नि अपलोड गरिदिनुहोस्। अहिले मेरो मुद्दाको म्याद कहाँ छ भनेर पक्षले हेर्न सकोस्, यो अदालतको कर्मचारीले हेर्न सकोस्। हामीले सर्वोच्चमा आएको मुद्दाको म्यादको सिचुएसन के छ भनेर हामी स्क्रिनबाट त्यहीँबाट ट्र्याक गर्न सकौँ, फलो गर्न सकौँ, फिडब्याक हामी लिन सकौँ। त्यो स्टेजको हामीले काम गरिराखेका छौँ। त्यो चाहिँ नि रेडी टु लन्च छ मलाई लाग्छ। हामी एकाध हप्ताभित्र हामीले चाहिँ यो लन्च गरेर त्यो एउटा मेजर फड्को हुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै अब हामीले यो अडियो टु टेक्स्ट अहिले हामी ट्रायलमा काम गरिराखेका छौँ। जस्तो भनौँ न अब हाम्रो धेरै समय केमा लागिराखेको हुँदो रहेछ भने बयान बकपत्र गरिराखेको छ। बयान बकपत्रमा मान्छेहरू खटिराखेको छ अनि बहस गर्छ, बहस गरेर हामीले हात दुख्ने बेलासम्म टिपेको टिपै छौँ। टेक्नोलोजी त धेरै एडभान्स भइसक्यो। हामीले अडियो टु टेक्स्ट गर्न सक्यो भनेदेखि हामीले सिङ्गापुरमा 2016मा हेरेका थियौँ। बहस गरिसकेपछि कानुन व्यवसायले ल तपाईँले गरेका बहस यो हो कि होइन हेरेर भेरिफाई गर्नुहोस् भनेर दिँदो रहेछ। बहस गरेर सक्ने बेलामा पेपरमा प्रिन्ट आएको छ, त्यहीँ उसले चाहिँ नि भेरिफाई गरेर हिँड्छ। हामी अडियो टु टेक्स्ट किन गर्न सक्दैनौँ, त्यसमा प्रयास गरौँ भने अहिले हामीले एआईको सहयोगमा त्यो गरिराखेका छौँ।
तर अलिअलि समस्या केमा देखिरहेछ भने नेपाली भाषा त्यति राम्रो रिकग्नाइज गर्न सकिराखेको छैन क्या। अलि बिस्तारै बोल्दाखेरि त्यसले फलो गर्ने रहेछ, अलि छिटो बोलेको अथवा भनौँ न कुनै टोनमा त्यस अलि राम्रो भनौँ न हामीले प्रष्ट उच्चारण गर्न सकेनौँ र त्योसँग म्याचिङ गरेन भने म आफै बोलेर धेरै पटक ट्राई गरिराखेको छु, कहीँ न कहीँ फरक परेको छ। सुधार गरेर हामी होपफुल्ली के भने एउटा बिन्दुमा त्यो बिन्दुमा छौँ, हामी अडियो टु टेक्स्ट हामी गर्छौँ। त्यसो गऱ्यौँ भनेदेखि त हामी बयान बकपत्र लगायतको धेरै कुराहरूमा त्यो पनि एउटा मेजर माइलस्टोन हुन्छ भन्ने मलाई लाग्छ। सुप्रिम कोर्टले यसमा कमिटमेन्ट गरेर हामी काम गरिराखेका छौँ। भिडियो कन्फरेन्सको एउटा चाहिँ नि भनौँ न पायनियर श्रीमान यहाँ मान्य अध्यक्षज्यू हुनुहुन्छ। उहाँ दिपायलमा छँदाखेरि कैलालीबाट भनौँ न कति किलोमिटर श्रीमान कैलालीबाट दिपायल धनगढीबाट हजुर 8 घन्टाको ड्राइभमा जान पर्ने कति कति हैरानी। अहिले पर्फेक्ट भिडियो कन्फरेन्स, त्यो इक्जाम्पललाई हामीले इलाम लगेर पनि झापामा एउटा कार्यक्रममा गएको कानुन व्यवसायी साथीहरूले इलाममा मुद्दा स्थगित हुने के हुने, न्यायाधीश भएन के भएन, हामीले दुःख पायौँ भन्नु। किन त्यो कुरा भिडियो कन्फरेन्स गरौँ न, हामीले के फेसिलिटेट गर्नुपर्छ, एक महिनाभित्र हामी सुरु गरिदिन्छौँ भनेर म त्यहाँ गएर भने। म IT कमिटीको सदस्य थिएँ, यहाँ आएर कमिटीमा कुरा राखेँ। हामीले एक महिनाभित्र सुरु गऱ्यौँ, एकदमै राम्रो चालु भइराखेको छ। अहिले अन्यत्र पनि धेरै ठाउँमा प्रयोग भइराखेको छ, सर्वोच्च अदालतमा पनि प्रयोग भइराखेको छ। मात्र के भने स्टेक होल्डरले युज गरिदिनु पर्यो। हामीसँग त्यो फेसिलिटी छ, सर्वोच्च अदालतका सबै बेन्चहरूमा भिडियो कन्फरेन्सबाट गर्न सकिनेछ। हामीले जिल्लाभरि सबै उच्चमा जिल्लामा पनि हामी चाहिँ भिडियो कन्फरेन्सको कसरी प्रयोग गर्ने भनेर हामी चाहिँ एक्सटेन्सन गरिराखेका छौँ। रिसर्चमा हामीलाई समस्या छ, रिसर्चमा यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्न पाइयो भने अगाडि सायद युएनडिपीको साथीले नि भन्दै हुनुहुन्थ्यो, हामीलाई समस्या के भने खोजेका कानुनै पाउन सकिँदैन, खोजेका कानुन पाउनैलाई हाम्रो कति समय गइराखेको छ, यत्रो टेक्नोलोजीको एडभान्समेन्ट भइराखेको छ, हामीले त्यो गर्न सकिराखेका छैनौँ। हामीले एटेम्प्ट पटक पटक गऱ्यौँ। अब त्यस्तै हामीले यो साउनको 10-15 सम्ममा यो विशेष अदालतलाई हामीले इन्टिग्रेसनमा राख्ने भनेर हाम्रो वार्षिक कार्यक्रममा राखेका नै थियौँ, उहाँहरूले गरी पनि रहनु भएको छ। तर के भनेदेखि त्यो पहिलाको डाटा माइग्रेसनको चाहिँ नि ठुलो समस्या हुने भएको हुनाले यसलाई कसरी मिलाउने भनेर उहाँहरूले ठ्याक्क लास्ट पोइन्टमा पुगिसक्नु भएको छैन। हामी सबै यो चाहिँ नि न्यायाधिकरणहरू, विशेष अदालत, बाल अदालत, उपभोक्ता अदालत सबैलाई एउटा चाहिँ नि हाम्रो इन्टिग्रेटेड सिएमएसमा ल्याउने त्यसमा पनि हामीले काम राखेका छौँ, काम गरिराखेका छौँ। अनि डिजिटाइजेसन भनेर सबै यो चाहिँ नि हाम्रो अभिलेखका मिसिलहरूलाई हामीले चाहिँ नि कम्प्लिट डिजिटाइज गर्ने दुई तरिकाले, एउटा चाहिँ नि अभिलेखका मिसिल डिजिटाइज गर्ने र अर्को चाहिँ चालु मिसिल डिजिटाइज गर्ने र कम्प्लिटली हामीले चाहिँ नि भनौँ न एउटा पेपरलेस कोर्टको स्टेजमा हामी जान सक्छौँ भनेर हामीले काम गरिराखेका छौँ। कैयौँ अदालतहरू, मलाई लाग्छ 20-25वटा अदालतहरू अहिले जुम्लाको अदालतमा, ओखलढुङ्गाको अदालतको जुन नक्कल चाहियो यहीँबाट लिन सकिन्छ। त्यस्तै हामीले चाहेको सबै अदालतको एक ठाउँको नक्कल चाहिँ नि अर्को अदालतले लिन सकोस्, हामीले चाहेको डकुमेन्टहरू हामी यहीँबाट चाहिँ एक्सप्लोर गर्न सकौँ, फेला पार्न सकौँ, प्रतिलिपि निकाल्न सकौँ, हामीले त्यसमा काम गरिराखेका छौँ। यी सबै काम गर्नको लागि हामीले चाहिँ नि भनौँ न यी अन टप अफ that भनौँ यी सबै काम हामीले गरिराखेका छौँ। यसको लागि रिसोर्स चाहिँ नि महत्त्वपूर्ण कुरा हो। हाम्रो चाहिँ नि भनौँ लिमिटेड रिसोर्समा हामीले काम गरिराखेका छौँ। त्यति हुँदाहुँदै पनि हामीले अघिल्लो वर्षमा हामीले वार्षिक कार्ययोजनामा नि राखेको हाम्रो चाहिँ नि यो सूचना प्रविधि नीति हुनु पर्यो, त्यो नीतिअनुसार हामी ड्राइभ हुन्छौँ भनेर हामीले IT policy बनाउने भनेर एउटा कमिटी गठन भयो। मान्य बालकृष्ण ढकालज्यूले चेयर गरिरहनु भएको छ। हामी फाइनल स्टेजमा लगभग हामी चाहिँ नि बुझाउने चरणमा छौँ। हामीले के भन्यौँ भने IT policy भनेको not only the use of technology, यो हामीले ट्रान्सफर्म गर्ने पोलिसी हुनुपर्छ। हाम्रो कार्य संस्कार, हाम्रो कार्य संस्कृति, हाम्रो वर्किङ प्याटर्न, यो IT policy transformation policy भनेका छौँ हामीले। किन ट्रान्सफर्मेसन पोलिसी भनेदेखि हाम्रो ल रिभ्यू गर्नुपर्छ भने ल रिभ्यू गरौँ, हाम्रो वर्किङ कल्चर रिभ्यू गर्नुपर्छ भने वर्किङ कल्चर रिभ्यू गरौँ, हाम्रो म्यानेजमेन्ट रिभ्यू गर्नुपर्छ भने म्यानेजमेन्ट रिभ्यू गरौँ। मात्र ल्याएर त्यो टेक्नोलोजी जोडेर मात्र हुने रहेछ। यो चाहिँ नि कस्तो भने more than technology, it is a governance. हामीले चाहिँ के भने डिजिटल ट्रान्सफर्मेसन भनेको not only the equipment, not only the technology, यो गभर्नेन्स हो। हामीले त्यो गभर्नेन्स रिफर्म गर्नेलाई योसँग जोड्यौँ भनेदेखि हामी न्यायपालिकालाई इन रियल सेन्समा, इन ट्रु सेन्समा हामी चाहिँ रूपान्तरण गर्न सक्छौँ। त्यो रूपान्तरण गर्ने हामीसँग दृष्टिकोण छ। हामीले एउटा रोडम्याप बनाएका छौँ, हामीले एउटा पोलिसी बनाएका छौँ। त्यो पोलिसीले भनौँ न हामीलाई एउटा सही दिशामा लैजान्छ भन्ने कुरा हामीले चाहिँ नि अपेक्षा गरेका छौँ। यो अघिल्लो वर्षको केही कार्यक्रम र एउटा मेजर हाम्रो चाहिँ फ्ल्यागसिप कार्यक्रमका रूपमा हामीले अघिल्लै वर्षदेखि प्लान गरेको के भनेदेखि अहिले त्यो एयरपोर्टमा बाहिरतिर जानु पर्यो भनेदेखि त्यो क्यामेराको अगाडि उभिएपछि हाम्रो तीन पुस्ते त्यहीँ देखाइदिने रहेछ। हाम्रो पासपोर्ट नम्बर के हो कसो हो त्यो रेटिना पढ्यो भने सबै देखाइदिन्छ, अथवा बायोमेट्रिक हामी कहीँ गएर छाप लायौँ भने सबै आउँछ। अब हामीले किन अदालतमा भिडभाड गर्ने? अब अदालतमा हामी फिजिकल प्रेजेन्स कम गरौँ, बायोमेट्रिक प्रणालीबाट त्यसको मान्छेको उपस्थितिलाई सबभन्दा कम गराउँ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। अनि के हुन सक्ला त भन्दा तारिखको लागि अदालतमा उपस्थितै नभइकन तारिख दिन सक्ने प्रणाली गर्न सकिन्छ कि सकिन्न भनेर लास्ट इयर एउटा इनिसियल रिसर्च गऱ्यौँ। उहाँहरूले मोटामोटी खर्च नै निकाल्नु, मलाई लाग्छ यो 10-15 करोड रुपियाँ हामीसँग हुने हो भनेदेखि हामीले त्यो सिस्टम हामीले इस्ट्याब्लिस गर्न सक्छौँ भनेर उहाँहरूले ऊ पनि देखाइरहनु भएको थियो। त्यसको बजेटिङ पनि हामी सरकारसँग नेगोसिएसन गऱ्यो, 10 लाखले हुन्छ भने दिन्छौँ भनेर भन्दैछ भनेर भन्दै थियो। हामी यो हालतमा यो अवस्थाले काम गरिराखेका छौँ र पनि हामी गर्छौँ। हामी जति स्रोतले जति भ्याउँछ त्यो अनुसार हामी अब भनौँ न बायोमेट्रिक प्रणाली इन्ट्रोड्युस गरेर यसका हामी केही विधिहरू एक्सप्लोर पनि गर्दैछौँ। जस्तो यो राष्ट्रिय परिचय पत्र विभाग भन्ने छ, एनआइडीसँग हामी चाहिँ डाटा सेयरिङ गर्न सक्यौँ भने, अरू इन्स्टिट्युसन्सहरूसँग डाटा सेयरिङ गर्न सक्यौँ भने त्यसबाट हामीलाई केही सपोर्ट हुन्छ भन्ने मलाई लागेको छ। यो फोरम मैले चाहिँ नि मौका पाएको बेलामा यहाँ हाम्रो चाहिँ नि विद्वान मित्रहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, हामीले यति गरेका छौँ है। यो हाम्रो चाहिँ नि कम्तीमा नि कस्तो भने एउटा भनौँ न असल प्रयास, हामीले सब प्रयास गरेका छौँ, रिजल्ट आउन टाइम लाग्ला। यी सबै कुराको ब्याकग्राउन्डमा मैले के भन्छु भनेदेखि यति गर्दै गर्दा पनि प्रविधिको बारेमा हामी भनौँ न डिजिटल ट्रान्सफर्मेसन हुन खोज्दा अथवा प्रविधिमा हामीले यति गर्दा गर्दा गर्दै पनि अदालतको लागि सबैभन्दा ठुलो कुरो न्याय हो, सबैभन्दा ठुलो कुरो न्याय हो। हामीले यो किन गर्दैछौँ भन्दाखेरि न्यायको सुनिश्चितताको लागि गर्दैछौँ। सहज न्याय होस्, सरल न्याय होस्, मान्छेले सहज ढङ्गले न्याय प्राप्त गर्न सकोस् र हामीले यो IT introduce गऱ्यौँ भने त्यो सबै कुराको चाहिँ नि सुनिश्चितता होस्। साध्य त न्याय नै हो, यसले चाहिँ नि न्यायलाई सघाउ पुर्याउँछ, न्याय सघाउ पुगेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अल्टिमेटली चाहिँ नि हामी यो टेक्नोलोजीको लागि टेक्नोलोजी गरेको होइन, आइटीको लागि IT गरेको होइन, हामीले न्यायलाई चाहिँ नि सुनिश्चितता गराउनको लागि यी प्रयासहरू गरिराखेका छौँ। कहिलेकाहीँ कस्तो भने हामी अदालतको काम हेरिराखेका हुन्छौँ, अलिक कन्फिडेन्स नभएर, यो टेक्नोलोजीको लागि अलिक कन्फिडेन्स नभएर कस्तो भने यो डिजिटल्ली पनि सबै इन्ट्री गर्यो अनि फेरि म्यानुअली पनि सबै इन्ट्री गर्यो, टाइम पनि बढी, स्रोत पनि बढी, अनि किन यस्तो हुने रहेछ भनेर मेटेरियलहरू हेरेको एउटा ट्रान्जिसन फेज हुन्छ। 10-15 वर्षसम्म जहिले पनि जहाँ पनि यस्तै हुन्छ अरे, ढड्डा पनि बाँकी नै छ अनि कम्प्युटरमा पनि इन्ट्री गर्दा गर्दै, तर यसलाई बिस्तारै फेज आउट गर्दै गएर हामीले चाहिँ नि भनौँ न एउटा चाहिँ नि हाम्रो एउटा आइडियल सिचुएसन, अब हामी कम्प्लिट पेपरलेस त अदालतको नेचरले कसो होला, हामी चाहिँ नि सिग्निफिकेन्टली लेस पेपरको सिचुएसनमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। यति कुरा मैले सेयर गरेँ र अन्त्यमा मैले दुईवटा कुरा चाहिँ नि यहाँ उपस्थित विशिष्ट महानुभावज्यूहरूसँग अनुरोध गरेँ। यी सबै गरिराखेका छौँ, कसरी गरेका छौँ भने हाम्रो पर्सपेक्टिभबाट गरिराखेका छौँ। यति गऱ्यो भनेदेखि हामी एकदमै राम्रो गर्न सक्छौँ अथवा भनौँ न यो हामीले चाहिँ चाहेको कुरा चाहिँ हामीले एचिभ गर्न सक्छौँ भन्ने हिसाबले हाम्रो पर्सपेक्टिभबाट गऱ्यौँ। यसलाई अदर वे राउन्ड गरेर हेर्दाखेरि हाम्रो सेवाग्राहीले के भन्छ भन्ने कुरा मेजर कुरा रहेछ क्या। अगाडि हामीले भन्यौँ जस्तो एसएमएस पठाएका छौँ अथवा भिडियो कन्फरेन्स भनेर पठाएका छौँ भन्छ। हाम्रो सेवाग्राही त कस्तो भने सप्तरीको भित्र देहातको मान्छेहरू पनि छ, अथवा हुम्लाको पनि छ, डोल्पाको पनि छ, ताप्लेजुङको ओलाङचुङकोलाको पनि छ। अब सबैलाई चाहिँ नि हामी चाहिँ भनौँ सहज पहुँचको हिसाबले यसलाई हामी कसरी मेक स्योर गर्न सक्छौँ, त्यो कुरो चाहिँ नि हाम्रो भनौँ एक्सेस टु जस्टिससँग टेक्नोलोजीलाई कसरी जोड्ने त्यो हामीलाई च्यालेन्ज छ। यो चाहिँ नि भनौँ न हामीले के चाहेको भनेदेखि यो चाहिँ नि डिमान्ड ड्राइभन पनि हुनुपर्छ। जस्तो बेसिकल्ली मैले यहाँ चाहिँ नि कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, विद्वान मित्रहरूलाई के अनुरोध छ भनेदेखि हामीसँग भएको कैयौँ फेसिलिटिजहरू एक त के छ भन्ने कुरा बाहिर पनि आएको छैन, के छ के छैन भन्ने थाहा पनि छैन। भएको पनि कस्तो भने हाम्रो नेचरै त्यो हो क्या, जसरी हिँडेको छ त्यही सहज हुन्छ नि। त्यहाँबाट झोला बोकेर यहाँ आउन हामीलाई गाह्रो लाग्दैन, त्यो च्याम्बरमै बसेर बहस गर्न चाहिँ गाह्रो लाग्छ, किनभने हामी यसैमा अभ्यस्त भइराखेका छौँ। त्यस कारणले टेक्नोलोजीको प्रयोग गर्नलाई यहाँहरूले इन्करेज गरिदिनु पर्यो, आफूले पनि प्रयोग गर्नु पर्यो, तब मात्र चाहिँ नि के त भन्दाखेरि एउटा जुडिसियल इकोसिस्टम बन्छ।
हामीले चाहेको एउटा चाहिँ नि भनौँ न्यायिक परिस्थिति प्रणाली भनेर भन्छौँ, जुडिसियल इकोसिस्टम कस्तो भने कानुन व्यवसायी पनि त्यत्तिकै विलिङनेस हुनु पर्यो, त्यत्तिकै प्रिपेयर्डनेस हुनु पर्यो, त्यत्तिकै कमिटमेन्ट हुनु पर्यो, सरकारी वकिलको पनि त्यत्तिकै हुनु पर्यो, सरकारी सिस्टम पनि त्यत्तिकै हुनु पर्यो। यहाँ कस्तो भनेदेखि मालपोत कार्यालयले लाल पूर्जा जति सबै उसको चाहिँ नि यो डिजिटल फर्ममा अथवा उसको वेबसाइटमै राखेको रहेछ। हामीलाई लाल पूर्जा चाहियो भने कति चरणमा आदेश गरेर, कति चरणमा मान्छे दौडाएर अनि त्यहाँ गएर चाहिँ नि लाल पूर्जा ल्याएर मान्छे पछि लाएर गर्छौँ। हामीले एउटा सिस्टमको लिङ्किङ गर्ने कुनै सिस्टम डेभलप गर्न सक्यौँ भने यहीँबाट यो क्लिक गरेर हामीले चाहिँ नि त्यो पूर्जा भिडाउन सक्ने, भेरिफाई गर्न सक्ने यस्तो केही हुन्थ्यो कि। त्यस कारणले समग्रमा चाहिँ नि यो डाटा ट्रान्सफर लगायतका कुराहरूमा हामीले एउटा चाहिँ नि वातावरण बनाउन सक्यौँ, लिङ्क गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ। यसको लागि बेसिकल्ली मैले चाहिँ नि बारले चाहिँ नि लिडरसिप लिइदिनु पर्यो, बारले लिडरसिप लिइदिनु पर्यो, म अनुरोध गर्छु। र मिडियाको साथीभाइहरूलाई पनि रिक्वेस्ट, हामीले गरेको छौँ कम्तीमा नि हामीले गरेको कामलाई चाहिँ नि ट्रु सेन्समा जसरी गरेका छौँ त्यो कुरो चाहिँ नि सेवाग्राहीसम्म जान सक्यो भने, बाहिर जान सक्यो भने मान्छे त्यो प्रयोग गर्न पनि उत्प्रेरित हुन्छ र त्यसको चाहिँ नि भनौँ न यो लगानी गर्नुको पनि एउटा भनौँ न एउटा परिणाम निस्कन्छ। यति कुरोमा चाहिँ नि उहाँहरूले रोल प्ले गरिदिन सक्नुभयो भनेदेखि हामीले चाहेको एउटा चाहिँ नि भनौँ न डिजिटल्ली ट्रान्सफर्म भएको कोर्टमा चाहिँ नि एउटा बिन्दुमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।